क्यानाडामा वर्किङ भिसा पाउने सम्पूर्ण प्रक्रिया, From Nepal to Canada complete guide 2025, document list, LMIA, interview preparation सबै कुरा यही एपिसोडमा। तपाईँलाई एकदमै काम लाग्ने भिडियो छ, त्यसकारण भिडियोलाई अन्त्य तक हेरेर धेरै कुराहरू सिक्न सक्नु। क्यानाडा वर्क भिसा सम्पूर्ण प्रक्रिया 2025, नेपालीलाई आवश्यक सम्पूर्ण जानकारी। तपाईँ कुनै पनि देशमा हुनुहुन्छ, यो प्रोसेसबाट जानुभयो भने तपाईँको काम 100% हुन्छ, त्यो पनि बिना पैसा अरूलाई नदिइकन, त्यो पनि तपाईँकै मोबाइल या ल्यापटपबाट गर्न सक्नुहुन्छ। के के स्टेप गरेर तपाईँहरू जानुहुन्छ त? यो एकदमै राम्रो टपिकबाट यो भिडियो बनाउन गइरहेको छु। आशा गर्छु तपाईँले धेरै कुरा सिक्नुहुन्छ। साथीहरू, यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने सेयर, लाइक, कमेन्ट्स गर्नुहोला। जुन साथी क्यानाडामा आउने कोसिस गरिरहनु भएको छ, उहाँलाई यो भिडियो पठाउनुहोला। यस्तो कुरा खास कसैले बताउनुहुन्न, त्यसकारण आज म तपाईँहरूलाई पुरै विस्तृत रूपमा बताउन गइरहेको छु। भिडियोलाई सुरु गरौँ विदाउट तपाईँहरूको टाइम वेस्टेज नगरिकन। नमस्कार साथीहरू, welcome to Nepali to क्यानाडाको यो एपिसोडमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। आजको एपिसोड एकदमै विशेष छ। हामी क्यानाडाको वर्क भिसा पाउने सम्पूर्ण प्रक्रिया स्टेप बाई स्टेप देखाउँछौँ र कसरी गर्ने हो भन्ने बारेमा पनि बताउँछु। नेपालबाट सुरु गरेर डकुमेन्ट तयारी, एलएमआइए, इन्टरभ्यू, भिसा फाइल र क्यानाडा आइपुग्दासम्म सबै जानकारी समेटेर बनाइएको छ। सबैभन्दा पहिले कुरा गरौँ, क्यानाडाको वर्किङ भिसा के के प्रकारका हुन्छन्। प्राय मैले सर्ट भिडियोहरू बनाएर हालिसकेको छु र आज मैले यो तपाईँलाई थोरै लङ हुन सक्छ, तर एकदमै जानकारीमूलक हुन सक्छ। क्यानाडामा मुख्यतया दुई प्रकारका वर्किङ भिसाहरू हुन्छन्। पहिलो हुन्छ इम्प्लोयर स्पेसिफिक वर्क पर्मिट भन्ने हुन्छ। कुनै एक इम्प्लोयरबाट जब अफर र एलएमआइए पाउँदा पाइने भिसालाई भनिन्छ इम्प्लोयर स्पेसिफिक वर्क पर्मिट भन्ने हुन्छ। यसलाई भनिन्छ। जब र लोकेसन फिक्स हुन्छ। यसमा चाहिँ तपाईँले योभन्दा अलग काम गर्न पाइने मिल्दैन। ओपन वर्क पर्मिट भन्ने हुन्छ फेरि अर्को। तपाईँलाई स्पाउस, रिफ्युजी स्टेटस वा पिजिडब्लुपी को आधारमा स्वतन्त्र रूपमा काम गर्न पाउने सुविधा हुन्छ। यसमा चाहिँ जब अफर आवश्यक हुँदैन, तपाईँले कहीँ गएर पनि काम गर्न सक्नुहुन्छ। नेपाली कामदारहरू प्राय इम्प्लोयर स्पेसिफिक वर्क पर्मिटबाट आउने गर्नुहुन्छ र यसबाट आउँदा चाहिँ तपाईँहरू अरू ठाउँमा काम गर्न पाउनुहुन्न। जहाँ काम गरिरहनु भएको छ, त्यही ठाउँमा मात्रै काम गर्नुपर्ने हुन्छ। अब अर्को कुरा गरौँ, नेपालबाट सुरु गर्दा के के चाहिन्छ भन्ने कुरा। तपाईँले यी कुरामा ध्यान दिनुपर्ने हुन्छ। अप्लाई गर्नु हुँदैछ भने चाहिँ यी कुराहरू तयार गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले भ्यालिड पासपोर्ट चाहिन्छ। कम्तीमा 6 महिना भएको भ्यालिड पासपोर्ट चाहिन्छ। त्यसपछि तपाईँको चाहिन्छ रिज्युमे। रिज्युमे भनेको चाहिँ क्यानाडा फर्माटको हुनुपर्छ। क्यानाडा फर्माटको रिज्युमे कसरी बनाउने भन्ने बारेमा भिडियो बनाएर राखिसकेको छु, गएर हेर्न सक्नुहुन्छ। एजुकेसन सर्टिफिकेट र एक्सपिरियन्स लेटर पनि चाहिन्छ। आइएल्स यदि आवश्यक छ भने, यी क्षेत्रहरूमा आउँदा चाहिँ कोही क्षेत्रमा भने आइएल्स चाहिन्छ, कसैमा चाहिँ चाहिँदैन। आइएल्सको तयारी गरिरहनु भएको छ भने धेरै राम्रो, छैन भने आइएल्सको तयारी कसरी गर्ने भन्ने बारेमा पनि भिडियो बनाएर राखिसकेको छु। पुलिस क्लियरेन्स पनि चाहिन्छ। तपाईँ कुन कन्ट्रीमा 6 महिनाभन्दा बेसी काम गर्नुभएको छ भने त्यो कन्ट्रीको तपाईँलाई पुलिस रिफरेन्स क्लियरेन्स चाहिन्छ। अब अर्को कुरो आउँछ मेडिकल रिपोर्ट। प्यानल फिजिसियनबाट मात्रै मेडिकल रिपोर्ट बनाउनु पर्छ। बायोडाटा प्लस पासपोर्टको फोटो पनि चाहिन्छ, पासपोर्ट साइजको फोटो। यति भइसकेपछि एलएमआइए सपोर्ट जब अफरको लेटर पनि तपाईँलाई चाहिने गर्छ। तपाईँहरू यदि सुरुमा आउँदै हुनुहुन्छ भने तपाईँलाई यी चिजहरू एकदमै तयारीको अवस्थामा रहनुपर्छ। यी डकुमेन्ट्स अनलाइन वा कन्सल्टेन्सीबाट प्रिपेयर गरिन्छ। यदि तपाईँ अनलाइन पनि गएर कनेक्ट गर्न सक्नुहुन्छ भने कन्सल्टेन्सीद्वाराबाट पनि प्रिपेयर गराउन सक्नुहुन्छ। अब अर्को कुरा गरौँ, एलएमआइए भनेको के हो र कसरी पाउने, एलएमआइए पाउनको लागि के के गर्नुपर्छ र एलएमआइए भनेको के हो। एलएमआइए भनेको चाहिँ लेबर मार्केट इम्प्याक्ट असेसमेन्ट हो। यो क्यानाडियन गभर्मेन्टले दिने अनुमति पत्र हो, जसले फोरेन वर्कर्स राख्न इम्प्लोयरलाई अनुमति दिन्छ। इम्प्लोयरले पहिलो जब पोस्टिङ गर्छ, वर्क बिसी वा जब क्यानाडा.सिएमा पोस्टिङ राख्छन्। त्यसपछि चाहिँ तपाईँहरूको प्रोभिन्स अनुसारको कुनै पनि साइट छ, त्यसमा चाहिँ उनीहरूले पोस्ट राखिसकेपछि अनि सर्भिस क्यानाडामा एलएमआइएको लागि आवेदन दिन जरुरी हुन्छ। त्यो तपाईँले होइन, त्यो तपाईँ आउने इम्प्लोयरले गर्छ। यदि पोजिटिभ एलएमआइए आयो भने तपाईँलाई क्यानाडाको वर्क पर्मिट अप्लाई गर्न मिल्छ। त्यसपछि बल्ल तपाईँले क्यानाडाको वर्क पर्मिट गर्नुपर्ने हुन्छ, जुन कि तपाईँलाई तपाईँको कन्ट्याक्ट या तपाईँ कुन कन्सल्टेन्सीबाट गरिरहनु भएको छ, उनीहरूले चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्ने गर्छन्। एलएमआइए झुट हो या फेक हो, धेरै फेकहरू बनाएर दिने गरिन्छ पैसा लुट्नको लागि। यो कसरी पत्ता लगाउने हो भन्ने बारेमा मैले भिडियो बनाएको छु र म यो भिडियोको तल डिस्क्रिप्सनमा पनि त्यो लिङ्क राखिदिनेछु। तपाईँले यदि पर्मिट पाउनु भएको छ भने चाहिँ त्यो पर्मिटलाई त्यहाँ अपडेट गरेर चाहिँ यो फेक हो या होइन भनेर चाहिँ पत्ता गर्न सक्नुहुन्छ।
अब 4 नम्बरमा कुरा गरौँ, भिसा अप्लाई गर्ने प्रोसेस के के हो त? भिसा एप्लिकेसनको प्रक्रिया, अल डकुमेन्ट्स तयार गर्नुहोस्, जुन कि बताइसकेको छु। आइआरसिसीको वेबसाइटमा गएर तपाईँले एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसलाई भनिन्छ जिसिकी एकाउन्ट खोल्नु पर्ने हुन्छ। त्यसपछि online work permit application submit गर्नुपर्ने हुन्छ। बायोमेट्रिक दिनको नतिजाको भिएफएस सेन्टर जानुपर्ने हुन्छ। तपाईँको वरिपरि कहाँ छ भिएफएस सेन्टर भन्ने, त्यहाँ गएर तपाईँले बायोमेट्रिक दिन पर्ने हुन्छ। इन्टरभ्यू केही केसहरूमा हुन्छन्, इन्टरभ्यू लिन्छन् भने कुनै केसमा चाहिँ इन्टरभ्यू लिँदैनन्। त्यसको लागि तयारी गर्नुपर्ने हुन्छ। मेडिकल र ब्याकग्राउन्ड चेक हुन्छ। तपाईँको ब्याकग्राउन्ड के छ र तपाईँको मेडिकल कस्तो छ भनेर चाहिँ क्लियर रूपमा डकुमेन्ट्सहरू चाहिने गर्छ। ब्याकग्राउन्ड भनेको तपाईँको ब्याङ्क स्टेटमेन्ट हो। यो कस्तो छ भनेर पनि कसैले माग्यो भने चाहिँ दिनुपर्ने हुन्छ। धेरै केसहरूमा माग्ने नै गर्छन्। यदि कम केसमै यो ब्याकग्राउन्ड चेक चाहिँ नमाग्ने हुन्छ। त्यसपछि तपाईँको चाहिन्छ भिसा अप्रुभल। प्रोसेसिङ टाइम सामान्यतया 6देखि 12 हप्तासम्म लाग्छ। अब नम्बर 5मा कुरा गरौँ, इन्टरभ्यू प्लस फ्रडबाट बच्ने उपाय के के हुन् त? इन्टरभ्यूमा या इम्प्लोयर र जबको बारेमा थाहा हुनु जरुरी छ। होनेस्ट र कन्फिडेन्ट उत्तर दिनुहोस्। एकदम तपाईँ तयारीको साथ रहनुपर्ने हुन्छ इन्टरभ्यू गर्नको लागि। क्यानाडाको work rules, minimum wage, job ड्युटिजको जानकारी राख्नुहोस्। इन्टरभ्यूलाई सोद्धाखेरि चाहिँ उसले सोध्ने टाइम दिन्छ, त्यो बेलामा तपाईँले सोध्नुपर्ने हुन्छ। मिनिमम वेज, जब अनि ड्युटिज के के गर्नुपर्छ मैले र कति घन्टा आवर दिन्छौ, ओभर टाइम दिन्छौ कि दिँदैनौ, यस्ता विविध कुराहरू तपाईँहरूले सोध्नुपर्ने हुन्छ। मैले भनिसकेँ, फेक एलएमआइए, फेक जब अफर दिने एजेन्टबाट सतर्क रहनुहोला। यस्ता मान्छेहरू धेरै नै हुने गर्छन्। अरूलाई लुट्नको लागि यहाँ धेरै मान्छेहरू हुने गर्छन्। त्यसैले तपाईँहरूले जबहरू अप्लाई गर्दा चाहिँ जब ब्याङ्क, गभर्मेन्ट भेरिफाइड साइटहरूबाट मात्रै, लाइसेन्स रिक्वायरमेन्ट गरेकोमा मात्रै अप्लाई गर्नुहोला। जब उहाँहरूलाई अप्लाई गरिसकेपछि तपाईँहरूलाई मेल या फोन आउने गर्छ, जुन मेल कस्तो खालको हुन्छ भन्ने बारेमा पनि भिडियो बताइसकेको छु। त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। यदि ती मेलहरूबाट आएका छन् भने तिनी तपाईँको जब अफरहरू चाहिँ रियल हुन्छन्, या अगर त्यो मेलहरूबाट आएको छैन भने चाहिँ तपाईँको जब अफरहरू फेक हुने गर्छन्। प्राय फेकहरू आउने धेरै गुनासोहरू साथीहरूले मलाई गरिरहनु भएको हुन्छ। 6 नम्बरमा कुरा गरौँ, क्यानाडा पुगेपछि के गर्ने? क्यानाडा पुगेपछि तपाईँले के के लिनुपर्छ त? सिन नम्बर लिनुपर्छ सबैभन्दा पहिले, सोसल इन्सुरेन्स नम्बर। त्यसपछि सिन नम्बर लिइसकेपछि ब्याङ्क एकाउन्ट खोल्नुपर्छ, health card apply गर्नुपर्छ। त्यसपछि तपाईँ कुन सेक्टरमा हुनुहुन्छ, सेफ्टी ट्रेनिङ र अर्गनाइजेसनको अनलाइन तपाईँहरूले यो कोर्सहरू गर्नुपर्ने हुन्छ। काम सुरु गर्नुहोस् र आफ्नो रेकर्ड सुरक्षित राख्नुहोस्। क्यानाडाको लागि तपाईँलाई पिआर बनाउनको लागि सजिलो हुने गर्छ। ट्याक्स रिटर्न र सिआरएमा एकाउन्ट खोल्नु नबिर्सनु होला, किनकि यस विषयमा पनि मैले भिडियो बनाइसकेको छु, गएर हेर्न सक्नुहुन्छ कसरी खोल्ने हो त भन्ने बारेमा। क्यानाडामा काम गर्न पाउनु धेरै नेपालीको सपना हो, तर यो सपना सुरक्षित र कानुनी बाटोबाट पुरा गरौँ। आजको एपिसोड तपाईँलाई राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला, यदि तपाईँले युट्युबबाट हेरिरहनु भएको छ भने। यदि मलाई फेसबुकबाट हेरिरहनु भएको छ भने फलो गर्नुहोला। प्रत्येक दिन मैले यस्तै जानकारीमूलक अपडेटहरू राखिरहेको हुन्छु। तपाईँहरूलाई धेरै नै काम गर्ने हुन सक्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै सुख रहोस्। धन्यवाद।